के हो यो, मही पार्नु भएको कि के हो यो? आयो, फेरि आयो, ल, एक लट आयो। ल। गाइस, यस्तो छ हाम्रो गाउँ।
सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ अनि नमस्कार, लासो फ्याफुल्ला। आज चाहिँ मेरो the Gole Bro Nepal YouTube channel मार्फत, यस च्यानल मार्फत तपाईहरूको माझमा एउटा कल्चरल भिडियोको साथमा उपस्थित भएको छु। आजको मेरो यस भ्लग भिडियो चाहिँ तामाङ कम्युनिटी अन्तर्गत मृत्यु पश्चात गरिने संस्कार जुन घेवा कार्य भनिन्छ, पुण्य कार्य घेवासँग सम्बन्धित यसैको पेरिफेरीमा रहेर भिडियो अन्तिमसम्म हुनेछ, कृपया हेरेर साथ दिनुहोला। स्थान रहेको छ पाँचपोखरी थाङपाल गाउँपालिका, सिन्धुपाल्चोक, थाङपाल गुन्सा। अनि मैले चाहिँ यस भिडियो अलिकति मेमोरेबल पल होस्, सम्झनाको स्वरूप बनोस् भन्ने हिसाबले पनि भ्लग बनाउँदैछु है त साथीहरू। मेरा टोल छिमेकी दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा भाउजू, मेरा बुहारी, मेरा चाहिँ काका काकी, हजुरआमा, हजुरबुवा, ठुलबुवा, ठुलमम्मीहरू, अलिकति पाको टाइपको, अलिकति वृद्ध टाइपको प्रकारका अनुहारहरूलाई पनि मैले चाहिँ भिडियोमा क्याप्चर गर्ने, भिडियोमा चाहिँ कैद गर्ने उद्देश्यका साथ यस भ्लग भिडियो बनाउँदैछु साथीहरू, ताकि यस भिडियो सम्झनाको स्वरूप बन्न सकोस् भन्ने हिसाबले पनि मैले भिडियो बनाउने गर्दछु। अनि मलाई लाग्छ मेरो व्यक्तिगत हिसाबले चाहिँ यो भिडियो भन्ने कुरा चाहिँ एउटा सामान्य चिज होइन। अहिले बनाउने बेलामा अथवा अहिले हेर्दा चाहिँ हेर्नेलाई अलिकति सामान्य लाग्न सक्छ, तर कालान्तरमा चाहिँ तपाईँको एउटा मेमोरेबल पल, अविस्मरणीय क्षण होइन, तपाईँको सम्झनाको स्वरूप बन्न सक्छ भन्ने हिसाबले मैले भिडियोहरू बनाउने गर्दछु। चाहिँ मलाई यस्तै यस्तै भिडियोहरू बनाउन पनि मनपर्छ अनि बनाउनको लागि पनि उत्साहित हुन्छु। त्यही कारणले गर्दाखेरि यस्तै यस्तै भिडियो बनाउँदैछु साथीहरू, अन्तिमसम्म हेर्नुहोला है त। Thank you so much.
ल। स्कुल याने अरे। रोज।
उल्टो वाटे से केटी अरे।
हँ?
अनि।
ओ, रन्जा स्कुल निबजिन्जी? ओ, स्कुल लान। ल, नागीथाम डाँडा चाहिँ त्यो। हिजो आउने बेलामा उहाँ के अरे, नाङ्ले भारेबाट देख्ने टुप्पो चाहिँ यही हो। ल, आमे। ठुलो मम्मी हुनुहुन्छ। लजाउनुहुन्छ।
ए।
तोबामा त झन् च्यातो भन। हाम्रो ठुलो मम्मी हुनुहुन्छ। यो हाम्रो ठुलो मम्मी हुनुहुन्छ साथीहरू। ठुलो मम्मी चाहिँ अलिकति भिडियो बनाउन लजाउनुहुन्छ, त्यही भएर के है, अलिकति असहज महसुस गर्नुभएको छ। तैपनि मैले बनाउन छोडेको छैन साथीहरू, हेर्नुहोस्।
भन्दै।
ल, हाम्रो कल्चरल तामाङ ड्रेस चाहिँ यहाँ सिन्धुपाल्चोकमा चाहिँ यस्तो छ है। यहाँ उहाँहरू आउनु भएको छ पाहुना। हजुर बैदर यता ल।
लासो। दाइ मुन जाइदबा जाकि दिन दाइ मुन मु बानो नाङ्यो। जाइदबा जाकि दिन दाइ मुन मु बा। केले आम्दिनी जाइदबा जाकि जे जिन लाल गुडी न वा। दाङ्यम तो तो ना। लासो। लासो। उया त नि जब शुद्ध गल्बा। जाइदबा जाकि जे जिन लाल गुडी न जङ न मोसो। लासो। सेर्नो गबा। उया आजी।
मुबा पुगेन।
यहाँ चाहिँ हाम्रो काकाहरू दाईहरू चाहिँ टक्क भान्सामा हुनुहुन्छ। आज भान्सामा खाना बनाउँदै यताउति होइन, आफू आफूमा चाहिँ ख्यालठट्टा गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। अनि घामको विषयमा पनि कुरा चल्दैछ है साथीहरू। यो जाडो महिनामा चाहिँ घाम यताको डाँडाबाट झुल्किनुपर्ने उताको डाँडाबाट झुल्किन्छ, अनि चाँडै चाहिँ साँझ पर्छ, दिन छोटो जस्तो महसुस हुन्छ भन्ने खालको कुराहरू गर्दै हुनुहुन्छ है त तामाङ भाषामा साथीहरू, स्थानीय तामाङ भाषामा बोल्दै हुनुहुन्छ।
ल यहाँ हाम्रो तामाङ संस्कार अनुसार चाहिँ हाम्रो यहाँ पाँचपोखरी थाङपाल अन्तर्गत हाम्रो यहाँ ठुल्बाको घेवा बुद्ध धर्ममा चाहिँ यस्तो छ हाम्रो यहाँ प्रचलित संस्कार। यहाँ हाम्रो ठुल्बाको घेवा हो। आज ठुल्बाको नाममा चाहिँ एउटा
पोरा हाम्रो भाषामा चाहिँ पोरा भन्छ, पुतली पनि हो।
पोरा भन्छ, पुतली पनि हो।
हजुर, आज चाहिँ उहाँको 21 दिन होला सायद, 21औँ दिनको कार्य हुँदैछ।
21औँ दिन
अनि हाम्रो तामाङ परम्परा अनुसार चाहिँ घरभित्र चाहिँ पुतली बनाएर गुम्बामा लाने प्रचलन छ। यतिखेर चाहिँ त्यो कार्यक्रम हुँदैछ।
गरेको छ। यस्तो छ प्रचलन तामाङ संस्कार। यहाँ चाहिँ गुम्बा हो, गुम्बाभित्र चाहिँ पूजा कार्य भइरहेको हुन्छ। यहाँ चाहिँ मेन घरबाट चाहिँ निकाल्ने, त्यसपछि डेन्सी गर्ने भन्छ हाम्रो भाषामा चाहिँ। यहाँ चाहिँ हाम्रो घर। ल हाम्रो नयाँ पुस्ताका लामा भाइहरू। आमेन पनि 73 पुग्नु भएछ, मेरो बाउसँगै रहेछ नि त उमेर त मोबाइलहरू।
हो नि, चाहिँ पुग्यो नि, आमाभन्दा 2 वर्षको ठुलो रहेछ।
ल
साथीहरू, यतिखेर मृतकको घरबाट मृतकको नाममा बनाइएको पुत्लालाई चाहिँ ढेन्सी गरेर चाहिँ होइन गुम्बाको परिसरभित्र कोरा गर्दै गुम्बा परिक्रमा गरेर गुम्बाभित्र प्रवेश गराउनुहुन्छ। अनि गुम्बाभित्र बुद्ध धर्म ग्रन्थ अनुसार संस्कृति अनुसार लामो पाठ पूजा गर्दै अनि अन्त्यमा साँझ पख चाहिँ तपाईँको फोवा गरेर पुत्लालाई खोला किनारा अथवा डाँडामा लगेर चाहिँ दहन गरिन्छ, पुत्ला दहन गरिन्छ। अनि लगभग घेवा कार्यक्रम सकिन्छ है त।
आमा मणि वाचन भइरहेको छ। ए आसु नमस्ते, मेरो भ्लगमा आशुलाई स्वागत छ। लामा मेरो भ्लगमा स्वागत छ है।
के युट्युबको नाम चाहिँ के हो?
युट्युब the Gole bro Nepal छ
ए मेरो पनि छ एउटा।
है त। ए के छ भन्नु त, म सब्सक्राइब गरिदिन्छु, हजुर पनि मेरो पनि गरिदिनु होला है त। ल सञ्जय लामा हुनुहुन्छ।
हजुर के छ
हुन्छ। ए नवाङ योन्ते।
यो चाहिँ मेरो योन्तेन। ल ल
ल हाम्रो आङी हुनुहुन्छ, आङीलाई पनि स्वागत छ। लस्सो नमस्ते। ल यता आङीलाई पनि नमस्ते। उता आमेन हुनुहुन्छ है, आमेन।
आङे हो त्यो पनि।
उता पछाडि आमेन हुनुहुन्छ नि,
आमेन आङे हो। ए आमेन।
पछाडि आमेन।
आङे त बुढी मान्छे देख्दै त भएको थिएन।
ओ काका
माम त बुढी निस्के त
यो चाहिँ एउटा
लासो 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 लासो।
ल यस्तै यस्तो हाम्रो थङ्बल गुन्सामा चाहिँ तामाङ संस्कार हो नि त।
हजुर,
यस्तो छ आज चाहिँ घेवा
खास गरी घेवा भन्ने कुरो चाहिँ पुण्य भन्छ है, पुण्य सञ्चालन गर्ने।
पुण्य पुण्य
अब कुनै मृत्यु भयो, कुनै प्रोग्राम भयो, त्यसको लागि हामीले के भने देवलोकमा जस्तो हुन्छ नि है, बुद्धत्व प्राप्त गर्नको लागि पुण्य
मृत्यु मृत्यु भइसके पश्चात हामीले चाहिँ तामाङ संस्कार अनुसार हजुर
चाङ पनि आयो।
सञ्चालन नगरेसम्म त्यो प्राप्त हुँदैन नि, त्यसको
असिते चाङ पनि आयो।
एक्लै
ए हो आएन।
हाम्रो त्यसको कारणले हामीले सेभ गरेर हामीले त्यो होइन घेवा भनेको त्यो पुण्य सञ्चालन गर्ने भनेको।
हजुर हो।
लु आङेहरू घरमा घुम्नु न।
यहाँ चाहिँ महिला समूहबाट हाम्रो चाहिँ मणि वाचन भइरहेको छ साथीहरू। बौद्ध धर्म ग्रन्थमा चाहिँ मणि वाचन गर्न सकियो, जति चाहिँ ठेङ्गा घुमाएर चाहिँ होइन ओम मणि पेमे हुँ भन्न सक्यो, उति नै पुण्य प्राप्त हुन्छ, उति नै संसारमा शान्ति फैलाउँछ, उति नै चाहिँ संसारका प्राणी जगतलाई राम्रो हुन्छ भन्ने एउटा मान्यता पनि रहेको छ बौद्ध धर्म ग्रन्थमा। अनि भित्र गुम्बाभित्र पनि ठुलो पाठ पूजा भइरहेको छ भने यति बेला बाहिर चाहिँ मणि पाठ पूजा, मणिमूलम पाठ पूजा भइरहेको छ है त। यहाँ आमा समूहहरूको मिठो सुरिलो आवाजसँगै।
के हो यो, मही पार्नु भएको कि के हो यो? चिया बनाउँदै होइन? छ चिया होइन? नमकिन चिया, शेर्पा चिया, अब तामाङ चिया भनौँ। ल मजाले चाहिँ यहाँ ओहो गजब गजब गजब।
मर्खाची।
मर्खाची। घिउ आयो होला, घिउ हालेर चिया बनाएको कहाँ घिउ आउनु?
घिउ आयो नि। हेर्दा हामीहरूले
ल चिया पाहुनाहरूलाई चिया रेडी भइसक्यो। यहाँ पकाएर नुन चिया, नमकिन चिया यहाँ पकाउने, यहाँ घिउ हालेर फिटेर चाहिँ यहाँ रेडी भइसक्यो, रेडी भयो। अनि थर्मसमा हाल्दै लाँदै गर्ने, फेरि बनाउँदै हुनुहुन्छ भक्ताभक।
केही हुँदैन मामा,
चिन्जी चिया हो ताइजा ताइजा ए
हाई आङसिउ गेङ लानु
हो पुचा पुचा त हो। कसो आयान सिमानो उगाइदे। काकाहरू दाइहरू आइरहेको छ त, आइरहेको छ त हो। ल माछा यहाँ बनाउँदै हुनुहुन्छ। हेलो भेनालाई स्वागत छ है भ्लगमा। आज
हाम्रो शुभचिन्तक
मासुमा हो आज।
हजुर, शुभचिन्तकहरूलाई सेवामा छौँ।
हो हो हो,
यो हाम्रो एउटा समूह पनि छ यसमा।
हजुर हजुर,
यसो
ल सिस्टम ठिक छ है।
टेम्पो ल्याउने कार्य भइरहेछ, त्यही भएर अलिक
हजुर।
यतिखेरको दृश्य चाहिँ यहाँहरूले हेर्दै हुनुहुन्छ पाहुना घर, सामूहिक पाहुना घरमा हाम्रो थुप्रै पाहुनाहरू आउनुभएको छ, आफन्तजन इष्टमित्रहरू आउनुभएको छ आज घेवामा। यस भवनमा चाहिँ हामीले खानपिनको व्यवस्था गरिरहेका हुन्छौँ। यहाँ बोल्दा बोल्दै हाम्रो हजुरआमा हुनुहुन्छ है त। यहाँ बोल्नु पर्यो एकछिन, एकैछिन वार्तालाप गर्नु पर्यो हजुरआमासँग है त, मामसँग।
ए ल ममले खाना खाइसक्नु भएको छ, मैले त बिहानै खाएको। तिलमा यहाँ चाहिँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। हाम्रो गाउँ पनि ठुलै छ, पाहुनाहरू पनि धेरै हुनुहुन्छ। हजुर। ए ल म ठिक छ त, त्यो चाहिँ पाङ्स खाँदै अन्त बानी हाल बानी जग्गा थियो त म थोङ्से जे छोते थोङ्से जे थोङ्से छोते जे नाइबेन ना फुम्नी दे ममता। सानो ल ममता फुम्नी। तल तल ममता। ल मम। माइन थाहा छ त बङ्गारे का।
ओदे
हजुरआमा हुनुहुन्छ। ल आयो, फेरि आयो, ल एक लट आयो। ल ठिक छ, ठिक छ। ल हाम्रो मम हुनुहुन्छ यता। ओ मम, कति वर्ष मिजी मम चाहिँ?
मम जे लोखार दिसिनो नि।
80।
आइदा ना हिन्दू।
80, 80, 82, 83।
80, 82, 83। 83 गयो। ओ, हाम्रो त्यो सेते 83 गयो, 83।
83 हाम्रो मम।
तार्थे ओ सेते। नबा नबा ngaya yapchi mula, yapchi nga tanga chi toba ana ko ja.
ए, अचन सिधो बानो।
Atano jogo ba kon paida chi mula.
ए, छोटा ओदे छोटा का।
ओदे दाला नो
खा बानो, झन् थाप्ती बजा।
थाप्ती बे उची हो। थाप्ती हो।
खास बट्टी चाहिँ, बट्टी खबर के? बोले छोटा मम ओदे छोटा का सुन्दा संसार ज्यादा।
के बदा संसार ज्यादा।
ल, आसु। ङा झन् उरे खेपा दा। आसु नो के कुदाम दा म ल, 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 फेम नाङ्गो, फेम नाङ्गो। के चाहिँ सुके, आसु।
ए, के थाहा सुक्ला?
ल। सुगो। हाम्रो आसु हुनुहुन्छ। ल, जी, मा। च्याङ्ना सिगोले।
यहाँ पाहुनाहरूको ठुलो घुइँचो लागेको छ साथीहरू। बेलुकी पख झन् झन् बढी थेकिन सक्नुहुन्छ। हाम्रो गाउँ पनि ठुलो छ साथीहरू। यहाँ चाहिँ मेरो ठुलो मम्मी हुनु, के अरे, आसु काकी हुनुहुन्छ है साथीहरू, काकी हुनुहुन्छ। काकीसँग धेरै समयको अन्तराल पश्चात भेटघाट भएको छ। सानोमा हाम्रो मम्मी, हाम्रो आसुहरू सबै चाहिँ त्यो आरुमा परुमा गर्दाखेरि होइन, एकदम हामी चाहिँ सानो सानो थियो, हामीलाई एकदम माया गर्नुहुन्थ्यो, अझै पनि माया गर्नुहुन्छ। एकदम धेरै समयपछि भेटघाट हुँदाखेरि आसुलाई देख्न पाउँदा एकदम खुसी लाग्यो साथीहरू।
लासो आङी, लासो, लासो, नमस्ते। ल, आमा। आसुको नाम हेर्नु। ल, आमा। आसुको नाम हेर्नु।
अनि साथीहरू, तपाईँहरू कोही तामाङ समुदायबाट हुनुहुन्छ भने चाहिँ यहाँ प्रश्न आउन सक्छ कि यो पुत्लालाई किन माथि लामाभन्दा पनि माथिको डलमा राख्नुभएछ भनेर भन्नुहोला। किनभने हाम्रो ठुलबुवा चाहिँ हुनुहुन्थ्यो अलि प्रमुख, अलि ठुलै लामा हुनुहुन्थ्यो, त्यस कारणले होइन, गोङमा, जसलाई गोङमा भनिन्छ होइन, अरूभन्दा अलिकति अग्रज हुनुहुन्थ्यो, त्यस कारणले उहाँको पुत्लालाई चाहिँ अलिकति माथिल्लो स्टेपमा राख्नुभएको हो। त्यही भएर है साथीहरू, यस्तो छ। अब लगभग घेवा कार्यक्रमको उत्तरार्धतिर पुगेका छौँ। यहाँ 108वटा दीप प्रज्वलन अर्थात् छोइमे बत्ती बालेर चाहिँ यहाँ कार्यक्रम गरिरहेको छ, पूजा गरिरहेको छ। लौ त साथीहरू, म आगामी भिडियोहरूमा गाउँका सुन्दर सुन्दर दृश्यहरू, मेरा क्रियाकलापहरू लगायतका सुन्दर भिडियोहरूको साथमा फेरि भेट्नेछौँ। See you in next video. आजको लागि thank you so much, thanks for watching, bye bye.